नेपालीहरूको त कम्तीमा तपाईँको सास लिएर जान्थे, सास सहितको तपाईँको ज्यान चाहिँ तपाईँको विदेशी भूगोलमा पुग्थ्यो, तर सास बिनाको तपाईँको उनीहरूको लास हामीले रिसिभ गर्नु पर्थ्यो। तर यो अभियान नचलाएको भए सास बिनाको लास समेत कुमार राणाको लास हामीले पाउने त्यो चाहिँ अवसर थिएन, त्यो सम्भावना थिएन। त्यसको लागि विशेष गरी नेपाल मगर सङ्घ साउदी अरब त्यो कठिन अवस्थामा समेत त्यहाँको समाज, त्यहाँको कानुन, त्यहाँको राज्य व्यवस्थाको तपाईँको प्रतिबन्ध हुँदाहुँदै पनि जो नेपाल मगर सङ्घ साउदी अरेबिया आज जो प्रवक्ताजी यहीँ हुनुहुन्छ, राज थापा मगरज्यू लगायत त्यहाँका अध्यक्षज्यू लगायत कमिटी र कमिटीसँग कमिटेड या नन कमिटेड सबै साथीहरू लाग्नुभयो। त्यसै गरी तपाईँको विभिन्न चाहिँ नेपालीद्वारा तपाईँको स्थापित सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू र विदेशी चाहिँ नागरिकहरू, विदेशी सङ्घ संस्थाहरू, पत्रकारहरू, कतिपय राजनीतिक दलका चाहिँ निकायहरू, राज्यका कतिपय निकायहरू लाग्नुभयो। दिलैदेखि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, हात दिनुभयो। म फेरि पनि नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट उहाँहरूलाई म सेल्युट दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको मिसन पुरा भयो, कुमार राणा जिउन सफल भयो र आफ्नो देशमा फर्किन सफल हुनुभयो र तपाईँहरूलाई म बधाई दिन चाहन्छु। र संसारभरिका जसले जे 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 ढङ्गबाट जति चाहिँ सहयोग गर्नुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मगर सङ्घ आभारी छ। र आगामी दिनमा कुमार राणा मगर लगायतका तमाम चाहिँ तपाईँका हाम्रा नेपालीहरू अझै विदेशी जेलहरूमा छन्, त्यसको खोजी अब गर्नुपर्छ। नेपाल सरकारका कतिपय क्याबिनेट लेभलका तपाईँका नेताहरूसँग चाहिँ हामीले माग दर्ज गरिसकेका छौँ। अब कुमार राणा मगर र दिलबहादुर घरती मगरको यो केसलाई टेकेर अब नेपाली विदेशी चाहिँ तपाईँको नेपालीहरू विदेशी चाहिँ जेलमा कति छन्, कुन कुन केसमा छन्, यसको खोजी गरौँ। अब यो खोजी हाम्रो तहबाट गर्न जरुरी छ र त्यसको लागि चाहिँ जबरजस्त तपाईँको राज्यले चाहिँ मेरो नागरिक कहाँ कहाँ छ भनेर चाहिँ पहल कदमी गर्नको लागि दबाब दिन जरुरी छ। अन्यथा जहाँसम्म मलाई लाग्छ नेपाल मगर सङ्घ लगायतको चाहिँ अथवा चाहिँ विदेशका चाहिँ हरेक स्वदेशका हरेक खालका चाहिँ निकाय क्षेत्रका चाहिँ सञ्जाल नभएको भए कुमार राणा मगर र दिलबहादुर घरती मगर पनि त्यहीँ गुमनाम भएर तपाईँको त्यो जेलमा चाहिँ बित्नु पर्थ्यो, जिन्दगी त्यहाँ बुझाउनु पर्थ्यो। त्यो जस्तै आज च्यानल बिनाका र सम्पर्क समन्वय नभएका चाहिँ कैयौँ मान्छेहरू तपाईँको 2-4 हजार तिर्न नसकेर जीवन तपाईँको मृत्युसँग चाहिँ पर्खिरहेको स्थिति छ। त्यसलाई चाहिँ हामीले पहल कदमी गर्नु जरुरी छ। यो नेपाललाई माया गर्नेहरूको, नेपाली समाज र नेपालीलाई माया गर्नेहरूको र संसारका मानव जातिलाई माया गर्नेहरूको चाहिँ नयाँ अभियान हुनेछ। यो अभियानले न कुनै जातको घेराले हामीलाई चाहिँ छेक्नेछ, न कुनै विचार राजनीतिक विचारको कारणले हामीलाई रोक्नेछ, न कुनै भूगोलले रोक्नेछ, न कुनै वर्गले रोक्नेछ, न कुनै चाहिँ तपाईँको अन्य चाहिँ व्यक्तिगत स्वार्थले रोक्नेछ। त्यस कारणले एकपटक मान्छे जन्मने हो, तर जन्मेपछि एकपटक चाहिँ यो समाजलाई, देशलाई र दुनियाँलाई के दिएर जाने भन्ने कुरो पहिलो कुरा हुन्छ। त्यसको लागि म कुमार राणा मगर भाइलाई र विशेष गरी अब बुहारीलाई समेत र सम्पूर्ण चाहिँ तपाईँको परिवारजन, शुभचिन्तकहरू, अभियन्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँको बाँकी समय तपाईँले कोसिस गर्नुहोस्, तपाईँले नेपाली समाजलाई, मगर समाजलाई, नेपाल देशलाई सकेको केही योगदान दिनुपर्छ। त्यो आशा सदा हामी गरिरहनेछौँ। दोस्रो, नेपाली समाजको अन्य समाजलाई देशलाई माथि उठाउने अन्य सङ्घ संस्थामा पनि तपाईँ टच हुनु जरुरी छ। तर म आज फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाली समाजमा समानता र न्यायको लागि लडिराखेको नेपाल मगर सङ्घमा तपाईँ अब चाहिँ इन्भल्भ भएर अगाडि बढ्नुहोस्, जसले तपाईँलाई पनि चिनाउनेछ र दुनियाँले तपाईँलाई पनि चिन्नेछ र तपाईँको कतिपय अनुभव र तपाईँको क्षमता, विचार, योजना, आकाङ्क्षा, चाहनालाई समेत चाहिँ एप्लाई गर्ने तपाईँको एउटा माध्यम बन्नेछ। यो हिसाबले गयौँ भने भोलि कुनै पनि नेपालीहरूलाई दुःख सुख पर्दाखेरि या स्वदेशमा होस् या विदेशमा होस्, त्यतिखेर फेरि पनि हामी यसरी जुट्नेछौँ, यसरी लाग्नेछौँ। अन्तत के रह्यो भने जनतालाई परेका पिरमर्का पहिले त्यसको चाहिँ खुसी दिलाउने जिम्मा जनताकै हुन्छ, त्यसपछि राज्यलाई बाध्यता हुन्छ, त्यसपछि राज्यलाई म चलाउँछु र म चाहिँ एकपटक चाहिँ लिड गर्छु, नेतृत्व गर्छु भन्नेहरूलाई पनि तपाईँको आँखा खुल्नेछ। र यो केसले अवश्य पनि संसारभरिका तपाईँको जो नेपालीहरू पर्दा मर्दा जुन चाहिँ तपाईँको एक रूपताका साथ अगाडि बढ्ने जुन चाहिँ जनताको चाहना र भावना छ, यसबाट चाहिँ तपाईँको राज्य चलाउनेहरूले एक चरण चाहिँ सिक्न जरुरी छ, बुझ्न जरुरी छ। त्यस कारणले यो पक्षलाई मध्यनजर गर्दै साउदी अरब मगर सङ्घ, त्यसै गरी Hong Kong, Korea, UK, Qatar, Malaysia, त्यसै गरी तपाईँको बहराइन, दुबई लगायतका तमाम देशबाट मगर सङ्घका च्यानलहरू लागे र तपाईँको अन्य सामाजिक सङ्गठनहरू लागे र यसलाई चाहिँ सुरु इनिसिएसन लिनको लागि स्पेसली तपाईँको अनिस खालिङ प्रतिष्ठानका जो चाहिँ प्रकाश खालिङजी आज यहीँ हाम्रो सामु हुनुहुन्छ महासचिवजी, उहाँहरूले पनि एउटा चाहिँ सिड मनीको रूपमा दिलबहादुर घर्ती मगरको लागि पनि र तपाईँको हाम्रो जुन चाहिँ तपाईँको कुमार राणा मगरको लागि पनि उहाँहरूले जुन सहयोग गर्नुभयो त्यो अत्यन्त ऐतिहासिक छ। र यो कदमहरूलाई विशेष बचाउनको लागि तिमीले दिएको जातपातको तपाईँको घेरा हामीले मान्नै पर्छ भन्ने छैन भन्ने एउटा चाहिँ नमुना हो। र यदि नेपाली समाज जातको आधारमा अझ अल्झिराख्ने हो भने देश त कहिले पनि माथि उठ्न सक्दैन, देश त अगाडि कहिले पनि बढ्न सक्दैन। जुन जुन मुलुकमा तपाईँको एउटा मानव मानवको बिचमा राज्यले चाहिँ विभाजन गरेर तल्लो र उपल्लो बनाएको छ, जात जातको घेरा हालिदिएको छ, त्यो मुलुकहरू दुनियाँमा कहीँ पनि माथि उठेको छैन। त्यसकारणले नेपाल मुलुक लगायत तपाईँको नेपाली जनताले चलाएको अभियानसँगै देशले अहिले चाहिँ तपाईँको समृद्धता हासिल गर्नुपर्छ भनेर जुन राज्यले एउटा समृद्धिको अभियान चलाएको छ, चुम्नको लागि अगाडि बढ्ने हो भने पहिले नेपाली समाजमा भएका हरेक खालका चाहिँ तपाईँको जातपातको आधारमा उठेका चाहिँ घेराहरू तोक्न जरुरी छ, जुन पहाडहरूलाई फोर्न जरुरी छ, अनि मात्र नेपाल अगाडि बढ्छ। नेपालीहरू एक ठाउँमा आउनेछन् र अगाडि बढ्नेछन्। त्यसैले म फेरि पनि अन्तमा कुमार राणा मगर भाइलाई म फेरि पनि सङ्घको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र आगामी उहाँको जीवन र बाँकी समय सुखमय रहोस्, अर्थपूर्ण रहोस्। र सायद मलाई लाग्छ अघि नै हाम्रा महासचिवले भन्नुभयो जस्तै, ज्ञानेन्द्र पुन मगरजीले भन्नुभयो जस्तै, नेपाली समाजमा या संसारमा यतिको चर्चामा आउन र स्थापित हुनको लागि मान्छेले आधा जीवन त्यहाँ चाहिँ खर्चिनुपर्छ, अनि मात्र त्यो चर्चा पाउन सम्भव छ, नै त भने त्यो सम्भव छैन। तर तपाईँको लागि या दिलबहादुर घर्ती मगरको लागि एउटा अवसर हो। तपाईँहरूले चुनौती त निकै फेस गर्नु पर्यो, तर एकै रात र एकै दिनमा तपाईँहरू चर्चामा आउनुभयो। यो चर्चाको उचाइलाई अब तपाईँले मेट्न दिनु हुँदैन, यसबाट अगाडि बढाउने हो। आज सिङ्गापुर भनेर हामीले उदाहरण लिन्छौँ, त्यो देश जस्तो हामीले पनि देश बनाउन पाए हुन्थ्यो भनेर। त्यहाँको ली कुवानको तपाईँको त्यो बायोग्राफी हेरेको, उसले तपाईँको त्यो देशको नेतृत्व गर्नको लागि पहिले चर्चा पाउनुपर्छ, जनताले भावनात्मक हिसाबले उसले चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने खालको उसको चाहिँ एउटा लाइन रहेछ। त्यसको लागि ऊ चाहिँ लको विद्यार्थी हो। लको विद्यार्थी भएको कारणले समाजमा भएका हरेक खाले अन्याय, अत्याचार र असमानताको विरुद्धमा तपाईँको निःशुल्क उसले चाहिँ पुरा चाहिँ हो। र आज सिङ्गापुरलाई तपाईँको संसारमा एउटा नमुना देशको रूपमा स्थापित गर्ने मौका पाउनुभयो। त्यो जस्तै यो तपाईँहरूले चर्चा पाउनुभयो, यो ठुलो तपाईँहरूको सम्पत्ति हो, हाम्रो समाजको लागि, हाम्रो देशको लागि पनि सम्पत्ति हो। यसलाई विशेष गरी तपाईँहरूले अर्थपूर्ण ढङ्गले गराएर र कुमारजीलाई पनि म व्यक्तिगत हिसाबले र सङ्गठनको हिसाबले, समाजको हिसाबले पनि म के सुझाउन चाहन्छु भने तपाईँको रक्षाको लागि जुन जुन संस्थाहरू चाहे स्वदेशी हुन् चाहे विदेशी, जुन जुन निकायहरू, जुन जुन व्यक्तिहरूले तपाईँलाई चाहिँ सहयोग गरेका छन्, उनीहरूलाई धन्यवाद दिन चाहिँ तपाईँले पछि नपर्नुहोला। तपाईँले धन्यवाद दिनको लागि कन्जुसाइ नगर्नुहोला। खाँचो परे भेट्नुहोस्, धन्यवाद दिनुहोस्, सम्भव छैन फोन मार्फत दिनुहोस्।
त्यो पनि भएन, अहिलेको मिडिया सञ्जाल छ, त्यो मार्फत तपाईँलाई धन्यवाद दिनुहोस् कि पनि टचमा बस्नुहोस्। र यो जस्तै तपाईँको मगर सङ्घले यो केस मात्र होइन, जीवन मगर र जोयालाई राज्यका कतिपय मान्छेहरू लागेर तपाईँको देश निकाला गरेको थियो। त्यो अभियानमा लाग्दाखेरि पत्रकार महेश राणा मगर अहिले हाम्रो सामु हुनुहुन्छ, उहाँ जेल बस्नु पर्यो। जीवन मगर सङ्घले तपाईँको पहिलो इनिसिएसन लिएको कारणले मगर सङ्घको अध्यक्षलाई तपाईँको गोली हान्ने तपाईँको धम्की आयो। त्यो सबै आयो त हामीलाई। र समाजका चाहिँ ह्युमन राइट्सका चाहिँ डिफेन्डरहरू हुन्। यो राजनीतिका साथ हामी सबै चाहिँ लाग्यौँ र आज उनीहरू तपाईँको नेपाल फिर्ता गर्न हामी सफल भयौँ। त्यो पनि जनताको तहबाट, त्यो जनताको।